तपाईँको के हराउँदाखेरि पनि पुलिस स्टेसन you just time भनेपछि सोनिकाको हरेक कदमहरूलाई चाहिँ समाजलाई परिवर्तन गर्ने नै हो भनेर हामी भन्न सक्छौँ कि सक्दैनौँ?
हजुर।
किनकि जुन तपाईँलाई गरिएको चिजहरूलाई people are even liking you, especially with the youngsters, they like the way you talk and the way they say that we feel like you been very nice to us, होइन? तपाईँले नाइस गर्नुभएको छ, एकदम हामीलाई सपोर्ट गर्नुभएको छ भन्छ।
ओके।
यो चिजलाई चाहिँ एउटा हुन्छ नि, एउटा अचिभमेन्ट जस्तो फिल गर्नुहुन्छ कि गर्नु, अनि अलिकति ओपननेसहरू कतिको पाउनुभयो गेटिङ विथ the generation?
यसो हो, म I get very emotional होइन, जब मलाई आफ्नै साथीहरूले मलाई सपोर्ट गरिरहेको छन्। मलाई अहिले यति धेरै क्यामेरा फ्यान भइरहेको देखेर I want to share this है। Thank you so much everyone. I feel very good, I am very blessed. Like I feel like
Oh, I know you're a brave lady, Sonika.
let me take few time.
No worries, sure.
Alright. यसो एउटा छोरी मान्छेले कुनै विषयमा, मैले भने नि, छोरी मान्छेले कुनै नयाँ काम गर्दाखेरि हाम्रो सोसाइटी त्यस्तै नै छ, but change will happen if you believe on yourself. That is one and only my quote. जब आफूले आफूलाई विश्वास गर्दैन र आफूले गरेको काम राइट र रङ छुट्याउन सक्दैन भने समाजले पनि कहिले छुट्याउँदैन। मेरो कुन रेसियो थियो गाली गर्नेको होइन, अहिले एकदमै घटेको छ, because I prove that normal talk गर्नुपर्छ। यो कुनै चाहे त्यो सेलिब्रेटीको केस होस् होइन, चाहे त्यो जोसुकैको केस होस् होइन, मान्छेहरू असहजता छन् कि they feel odd about talking this sort of things, like भर्जिनको कुरा गर्दाखेरि, सेक्सको कुरा गर्दाखेरि अड मानिरहेछन्, लाइक यो छोरी मान्छे भएर यसरी बोल्नु लाज लाग्दैन भनेर भनिरहेछन्। मलाई कति मान्छेले सम्झाए, I mean why you talk like this, मेरो फ्यामिली मेम्बर्सले पनि मलाई सम्झाए। तर मलाई के लाग्छ भन्दाखेरि I have not done anything wrong. Like मैले कसैलाई रेप गर्दै, कसैलाई मार्दै, म मार्दैछु भनेर यसरी म भिडियोमा त त्यस्तो गरेको छैन। I'm trying to be हुन्छ नि कोअपरेट विथ this environment. जुन बाहिर देशमा गरेको कामलाई तपाईँहरूले मजाले रुचाउन सक्नुहुन्छ भने why not we doing that creatively? मैले गरेको काम अहिले क्रिएटिभ देख्दैन, किनभने म नेपाली महिला हो नि त, यो लगाएको ड्रेस पनि राम्रो देख्दैन क्या, किन भन्दाखेरि म नेपाली महिला हो, नेपाली महिलाको त्यो ट्याग।
तर तपाईँ कम्फर्ट त हुनुहुन्छ नि त।
Yeah, I feel so comfortable. I like to wear comfortable dress होइन, त्यो साडीमा पनि राम्रो देखिन्छ, but that is not much more comfortable than this one. So जुन कम्फर्टेबल छ, तर मान्छेहरू त्यही कुरामा कमेन्ट गरेर आउँछ, why you wear this sort of things, why you do this sort of things. तर त्यसको कन्क्लुजन एक्चुली पोजिटिभ माइन्डले पनि सोच्न सकिन्छ नि होइन। That's my point.
विशेष गरी तपाईँको भनौँ न, कति सेलिब्रिटिजहरू आउन भनौँ न, यो सोनिकाले अलिकति डेन्जरै क्वेसन सोध्छ, यसमा जानुहुन्न भने, यसमा गयो भने चाहिँ तिम्रो वेट घट्छ भन्ने पनि हामीले त्यो सुनेको छ। तपाईँ के भन्नुहुन्छ त्यो खालको सेलिब्रिटिज? किनकि विशेष गरी अहिले यो सेलिब्रिटिजहरू चाहिँ मैले देख्छु कि अलिकति केही नाम चलेका सेलिब्रिटीलाई के अरे च्यानल्सहरू युट्युबलाई मात्र दिने होइन, हुन त उहाँलाई नै सेलिब्रिटी बनाएको ती युट्युब च्यानलका व्यक्तिहरूले नै हुन् होइन।
Alright, that
जस्तो तपाईँलाई पनि कतिले रुचायो होला र कतिले रुचाएन भने यो सोनिकाको इन्टरभ्यू लियो, मैले पनि केही ठाउँमा गाली, तैँले सोनिका जस्तो व्यक्ति इन्टरभ्यू लिएस् भनेको भन्दाखेरि मैले चाहिँ के भन्यो भने मैले ऊ जति असल नारी त मैले कमै भेटेँ, I found her very nice भने होइन।
Thank you so much.
तर यो खालको जुन ब्लेम छ होइन, सोनिका यस्तो हो, यो मान्छेले जानै हुन्न, यस्तो खालको जुन एउटा ब्याड होइन इम्प्रेसन, ब्याड वर्ड्स भनिराख्दाखेरि ती कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
I don't want to say anything, किनभने म कहिले पनि कम्पिटिसन लग्न रुचाउन्न है। Competition, I mean it's all about like competition गर्नु भन्ने बित्तिकै आतङ्क मचाउनु जस्तै हुन्छ होइन। सो उहाँहरूको पोइन्ट अफ भ्यू हो होइन, उहाँहरूलाई जे लाग्छ त्यो भन्न पाउनुहुन्छ र I mean त्यो भनेर मेरो कानमा त पुगिरहेको हुन्छ नि त भन्दा भन्दै, किनभने यो मार्केट कति नै ठुलो छ र फिल्म इन्डस्ट्रीको मार्केट, सो मेरो कानमा पुगि नै रहेको हुन्छ। But it's my part being a VJ, म I don't want call journalist. जब म ग्रेजुएट गर्छु, ग्रेजुएसन सकिसकेपछि I will say proudly like I am a journalist, then you can't हुन्छ नि, तपाईँहरूले मलाई रोक्न सक्नुहुन्न। अहिले त म कन्ट्रोल गरिरहेको छु, किनभने तपाईँहरू कतिजना, तपाईँहरूलाई म ब्लेम गर्न खोजेको होइन, तर कति हाम्रै जर्नलिस्ट साथीहरूले Sonika is doing vulgar, so we don't want to call her journalist भन्नुभएको छ होइन। So I will not say that. Job perfect म जर्नलिजम नै पढिरहेको छु र म ग्रेजुएसन कम्प्लिट गरिसकेपछि I will proudly से, एउटा जर्नलिस्टको नाताले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एकदमै फेमस सेलिब्रिटीको मात्र इन्टरभ्यू लग्दैमा तपाईँ जर्नलिस्ट होइन, त्यो रोडको मान्छेको पनि मैले इन्टरभ्यू लगाएको छु। त्यो नोटिस गर्नु भएको छ कहिले? एउटा पुरै हुन्छ नि बाटोमा नापतोल गरिरहेको मान्छेको पनि। सो मलाई कुनै दुःख छैन त्यो व्यक्तिहरू जसले इन्टरभ्यू दिन मान्नुहुन्न होइन, किनभने मेरो पार्ट हो as being a journalist I can ask about anything.
लाइक उहाँको सेक्स लाइफ हो, त्यो त खोजी खोजी, I mean breaking news बनाएर हाल्न सकिन्छ भने त्यो नर्मली सोध्न पनि सक्नु पऱ्यो नि। एउटा भिजे भइसकेपछि, एउटा जर्नलिस्ट भइसकेपछि तपाईँहरूले सोध्न सक्नुहुन्न, त्यो मसँग छ करेज, त्यसलाई तपाईँहरूले इन्करेज गर्न जान्नुहुन्न, त्यो म आफूले आफूलाई सेल्फ इन्करेज गरिरहेको छु। So I would like to say जसलाई दिन मन छ, welcome to my platform. I will try, म फेरि इजी हुन खोज्छु, जसले जस्तो क्वेसन सोद्धा सोनिका भन्नुहुन्छ त्यस्तै खालको सोध्छु, तर जुन कुरा सुनिएको हुन्छ त्यही कुरालाई नै म बोलिरहेको हुन्छु कि। खास गरी तपाईँहरूले नोटिस गर्नु भएको छैन होला, जुन मार्केटमा उहाँहरूको विषयमा कुराकानी भइरहेको हुन्छ त्यही कुरालाई नै मैले अलिक क्लियर आउट गर्न खोजिरहेको हुन्छु।
लास्टमा मिस्टर भर्जिनको लागि के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
I would like to request all my viewers, those who support this Sonika as well as Nepali film industry, जसले नेपाली चलचित्र उद्योगलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ, please go to hall and watch this amazing movie. फर्स्टदेखि लास्टसम्म हाँसे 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 हुनुहुन्छ क्या, that's my हुन्छ नि guarantee.
Thank you Sonika.
Thank you so much. Any question?
जस्तै तपाईँले।